नमस्कार, म दोमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 3 को पाठ 3 मा रहेको हाम्रो संविधान शीर्षकको पाठ अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत एकाइ 3 को पाठ 3 मा रहेको नेपालको संविधानको बारेमा अध्ययन गर्नेछौँ। हामी यस पाठ अन्तर्गत संविधानको परिचय, संविधानका प्रकार र नेपालको संविधानको विशेषताका बारेमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला संविधान भनेको के हो त्यो बुझौँ। भाइ बहिनीहरू, जनतालाई अधिकार सम्पन्न बनाउने, नागरिक अधिकार, मौलिक अधिकार जस्ता जनताका अधिकार सुनिश्चित गर्ने देशको मूल कानुन नै संविधान हो। संविधानलाई देशको मूल कानुन भनिन्छ। देशमा निर्माण भएका सम्पूर्ण कानुनको पनि कानुनका रूपमा संविधानलाई व्याख्या गर्न सकिन्छ। संविधानमा भएका संवैधानिक व्यवस्था वा प्रावधानका आधारमा देशका सम्पूर्ण कानुन निर्माण हुने गर्दछन्। संविधानसँग बाझिएको हदसम्म कानुनहरू स्वतः बदर हुने व्यवस्था गरिएको हुन्छ। यसकारण पनि संविधानलाई देशको सर्वोच्च कानुनका रूपमा चिनिन्छ। राज्यका सम्पूर्ण संरचना तथा अङ्ग संयन्त्र संविधानका प्रावधान अनुसार नै निर्माण हुने भएकाले संविधानलाई देशको मूल कानुन भनिन्छ। देशको सम्पूर्ण राज्य व्यवस्था कस्तो हुने, राज्यका विभिन्न अङ्ग कस्ता प्रकारका निर्माण गर्ने भन्ने विषय पनि संविधानको व्यवस्था अनुसार हुने गर्छन्। जनताका अधिकारको संरक्षक तथा राज्यका अङ्गको मनोमानीलाई नियन्त्रण गर्ने काम पनि संविधानको नै हुन्छ। यसै कारण संविधान देशको सर्वोच्च कानुनका रूपमा अथवा कानुनको पनि कानुनका रूपमा चिनिन्छ। ल, संविधानलाई देशको मूल कानुन किन भनिन्छ, संविधान भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ। अब चाहिँ हामी संविधानको प्रकृतिका आधारमा विश्वका संविधानहरूलाई विभिन्न प्रकारमा बाँडेर राखिएको छ। कति प्रकारमा बाँडेर हेर्न सकिन्छ यो विषयमा बुझ्छौँ। संविधानको प्रकृतिका आधारमा विश्वका संविधानहरूलाई विभिन्न प्रकारमा बाँडेर हेर्न सकिन्छ। पहिलो चाहिँ लिखित तथा अलिखित संविधान। संविधानका सम्पूर्ण प्रावधानहरूलाई निश्चित मूल्य मान्यताका आधारमा लिपिबद्ध रूपमा लेखेर जारी गर्ने वा कार्यान्वयन गरिने संविधान चाहिँ लिखित संविधान हो। केही प्रावधान लिपिबद्ध हुने, केही लामो समयको अभ्यासका आधारमा विकसित हुने तथा अदालती निर्णय वा प्रक्रियाका आधारमा विकसित हुने व्यवस्थालाई चाहिँ के भनिन्छ त? अलिखित संविधान भनिन्छ। नेपालको संविधान चाहिँ कस्तो संविधान हो? लिखित संविधान हो भने बेलायतको संविधान अलिखित संविधान हो। त्यसैगरी अर्को छ लचिलो तथा कडा संविधान। अब कस्तो हो त लचिलो तथा कडा संविधान भनेको? कुनै पनि संविधान समयक्रम वा आवश्यकता अनुसार परिवर्तन वा संशोधन गर्न सकिन्छ भने त्यसलाई लचिलो संविधान भनिन्छ। नेपालको वर्तमान संविधान पनि लचिलो संविधान नै हो। आवश्यकता वा समयक्रममा परिवर्तन गर्न नसकिने संविधानलाई चाहिँ कडा संविधान भनिन्छ। नेपालको 2047 सालको संविधान चाहिँ कडा संविधान रहेको थियो। त्यस्तै गरी अर्को छ एकात्मक तथा सङ्घीय संविधान। अब बुझौँ है त, के हो त एकात्मक संविधान, के हो त सङ्घीय संविधान? संविधानले राज्यका सम्पूर्ण अधिकार केन्द्रीकृत गर्छ भने त्यसलाई एकात्मक संविधान भनिन्छ। नेपाल अधिराज्यको संविधान 2047 मा चाहिँ एकात्मक किसिमको संविधान थियो। विकेन्द्रीकरणको सिद्धान्तका आधारमा राज्यका अधिकारलाई सङ्घीय, प्रदेश र आवश्यकता अनुसार स्थानीय तहमा चाहिँ बाँडफाँड गर्छ भने त्यस प्रकारको संविधानलाई सङ्घीय संविधान भनिन्छ। नेपालको वर्तमान संविधान सङ्घीय संविधान हो। अर्को चौथो लोकतान्त्रिक संविधान। लोकतान्त्रिक संविधान भनेको चाहिँ कस्तो किसिमको संविधान हो भने लोकतन्त्रका आधारभूत मूल्य मान्यता आत्मसात गरेको संविधानलाई चाहिँ विशेष गरी लोकतान्त्रिक संविधान भनिन्छ।
नागरिक अधिकार, मौलिक हक, मानव अधिकार, स्वतन्त्र न्यायपालिका, कानुनी शासन समावेश गरिएको हुन्छ। पारदर्शी सरकार वा संविधान तथा कानुन अनुसार चल्ने सरकार, प्रत्येक 5-5 वर्षमा निर्वाचन जस्ता कुराको सुनिश्चित भएको संविधान नै लोकतान्त्रिक संविधान हो। नेपालको वर्तमान संविधान पनि कस्तो संविधान हो त? लोकतान्त्रिक संविधान हो। भाइ बहिनीहरू, अब अर्को रहेको छ गणतान्त्रिक वा राजतन्त्रात्मक संविधान। यो बारे बुझौँ। गणतान्त्रिक संविधान चाहिँ कस्तो किसिमको संविधान हो भने राजतन्त्र स्वीकार नगर्ने र गणतन्त्र स्वीकार गर्ने संविधान गणतन्त्रात्मक संविधान हो। नेपालको वर्तमान संविधान गणतन्त्रात्मक संविधान हो। र राजतन्त्रात्मक भनेको चाहिँ संविधानले राजतन्त्रलाई स्वीकार गरेको छ भने त्यस प्रकारको संविधानलाई चाहिँ फेरि राजतन्त्रात्मक संविधान भनिन्छ है, बुझ्नुभयो नि। त्यस्तै अर्को राष्ट्रपतीय वा संसदीय संविधान। संविधानले राष्ट्रपतीय शासन पद्धतिलाई स्वीकार गरेको छ भने त्यसलाई राष्ट्रपतीय संविधान भनिन्छ। अमेरिकाको संविधान पनि यस प्रकारको संविधान हो। संविधानले संसदीय व्यवस्थालाई स्वीकार गर्छ भने त्यस्तो प्रकारको संविधानलाई संसदीय संविधान भनिन्छ। नेपालको वर्तमान संविधान वा भारतको संविधान संसदीय संविधान हुन्। भाइ बहिनीहरू, अहिले हामीले संविधानको प्रकृतिका आधारमा विश्वका संविधानलाई कति प्रकारमा बाँडेर हेर्न सकिन्छ भन्ने बारेमा बुझ्यौँ। अब चाहिँ हामी नेपालको संविधानका विशेषताहरू बुझ्छौँ। भाइ बहिनीहरू, नेपालको वर्तमान संविधान चाहिँ संविधान सभाबाट निर्माण भई विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको हो। यस संविधानका केही विशेषतालाई हामीले यसरी उल्लेख गर्न सक्छौँ। पहिलो चाहिँ संविधान सभाबाट निर्मित संविधान। नेपाली जनताको करिब 6 दशक लामो सङ्घर्षबाट निर्माण भएको जननिर्वाचित वा जनताबाट निर्वाचित जनप्रतिनिधिको संस्था संविधान सभाबाट नेपालको वर्तमान संविधान चाहिँ निर्माण भई जारी भएको हो। 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो, तर त्यस संविधान सभाले संविधान जारी गर्न नसकेपछि 2070 सालमा भएको संविधान सभाको दोस्रो निर्वाचनपछि 2072 साल असोज 3 गते वर्तमान संविधान जारी भएको हो। त्यसैगरी दोस्रो, राजनीतिक सहमतिको दस्तावेज। नेपालको संविधान चाहिँ कस्तो किसिमको संविधान हो त? राजनीतिक सहमतिको दस्तावेज। संविधान सभामा कुनै पनि राजनीतिक दलको 2/3 बहुमत नआएकाले सबै राजनीतिक दलहरूको सहमतिमा निर्मित संविधान भएको हुनाले यस संविधानलाई राजनीतिक सहमतिको दस्तावेजका रूपमा पनि लिन सकिन्छ। अर्को, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली। वर्तमान संविधानले नेपाललाई 7 प्रदेश तथा 753वटा स्थानीय तहमा विभाजन गरी राज्य शक्तिको बाँडफाँड गरेको छ। देशमा सङ्घीयताको संस्थागत विकास यस संविधानले गरेको छ। यति मात्रै नभएर संविधानले लोकतान्त्रिक प्रणालीलाई पनि अवलम्बन गरेको छ। राष्ट्र प्रमुखको रूपमा जनताबाट निर्वाचित व्यक्ति राष्ट्रपति हुने व्यवस्था गरेको छ। राजाको व्यवस्थालाई हटाएर राष्ट्रपतिलाई राष्ट्र प्रमुखको भूमिकामा स्थापित गरेको छ। यसर्थ यस संविधानलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली भएको संविधान भनिन्छ। त्यसैगरी चौथो नम्बरमा मानव अधिकारको प्रत्याभूति। नेपालको वर्तमान संविधानले मानव अधिकारको विश्वव्यापी घोषणापत्रमा भएका मानव अधिकारका प्रावधानलाई आधार मानी जनताका अधिकारलाई सुनिश्चित गरेको छ। अर्को चाहिँ मौलिक हकको व्यवस्था। यस संविधानले नागरिकका लागि जम्मा 31वटा मौलिक हकको व्यवस्था गरेको छ। यसरी जनताका आधारभूत अधिकारलाई संविधानमा नै व्यवस्था गरी सुनिश्चित गर्ने कार्य वर्तमान संविधानले गरेको छ। स्वतन्त्र न्यायपालिका। अर्को विशेषता भनेको चाहिँ के हो त? स्वतन्त्र न्यायपालिका। संविधानले स्वतन्त्र न्यायपालिका अर्थात् अदालतको व्यवस्था गरेको छ। जनतालाई न्यायको सुनिश्चितता गर्न अदालतलाई स्वतन्त्र राखिएको छ। कुनै पनि राज्यका अङ्गहरूले न्यायालयमाथि हस्तक्षेप गर्न नपाउने व्यवस्था गरेको छ। संविधान तथा कानुनको अन्तिम व्याख्याताका रूपमा न्यायपालिकालाई अधिकार दिएको छ। अदालतका फैसला सम्पूर्ण व्यक्ति तथा संस्थाका लागि अनिवार्य हुने व्यवस्थाले न्यायालयलाई स्वतन्त्र निकायका रूपमा स्थापित गरेको छ। र अर्को भनेको चाहिँ आवधिक निर्वाचन। नेपालमा वर्तमान संविधानले 3 तहको सरकारको व्यवस्था गरेको छ। साथै ती तिनै तहका सरकारको निर्वाचन प्रत्येक 5 वर्षमा गर्नुपर्ने अनिवार्य संवैधानिक प्रावधानको व्यवस्था पनि गरेको छ। अर्को चाहिँ समावेशिता वा समतामूलक समाज। नेपालको वर्तमान संविधानले समतामूलक समाज निर्माणका लागि पछाडि परेका समुदायलाई राज्यका विभिन्न निकायमा प्रतिनिधित्व सुनिश्चित गर्नका लागि समावेशिताको सिद्धान्तलाई अङ्गीकार गरेको छ। भाइ बहिनीहरू, अर्को विशेषता भनेको चाहिँ सबै प्रकारका विभेदको अन्त्य। नेपाल चाहिँ कस्तो देश हो त? नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतामा आधारित देश हो। यहाँ जातीय, क्षेत्रीय, लैङ्गिक विभेद रहेकाले विकासमा पछाडि परेको छ। यस्ता प्रकारका सम्पूर्ण विभेदको अन्त्य गर्दै समानतामा आधारित एकताबद्ध समाज निर्माणमा नेपालको संविधानले चाहिँ जोड दिएको छ। अर्को चाहिँ सार्वभौम सत्ता जनतामा निहित। सार्वभौम सत्ता तथा शासनको अधिकारको प्रमुख स्रोतका रूपमा जनतालाई स्वीकार गरिएको छ। शासनका सम्पूर्ण अधिकार जनतामा निहित वा प्रदान गरिएको छ। अर्को धर्मनिरपेक्षता। देशको विविधतालाई स्वीकार गरी समाजका धर्म, संस्कार तथा संस्कृतिको समान संरक्षण, सम्वर्धन तथा विकासका लागि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको छ। भाइ बहिनीहरू, नेपालको वर्तमान संविधान विक्रम सम्वत 2072 साल आश्विन 3 गतेदेखि लागू भएको हो। संविधान घोषणा भएको त्यो दिन नेपालीहरूका लागि चाहिँ महत्त्वपूर्ण दिन हो। त्यसैले प्रत्येक वर्ष आश्विन 3 गतेका दिन नेपालमा संविधान दिवस मनाइन्छ। हामीले नेपालको संविधानका विशेषताबारे बुझ्यौँ। हामीले आजको पाठमा संविधानको प्रकृतिका आधारमा विश्वका संविधानलाई कति प्रकारमा बाँडेर हेर्न सकिन्छ, त्यसैगरी नेपालको संविधानको विशेषता र संविधानको परिचयबारे थाहा पायौँ। अब चाहिँ म भाइ बहिनीहरूलाई गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अवश्य गर्नुहोला। आजको गृह कार्य रहेको छ क संविधानको संक्षिप्त परिभाषा लेख्नुहोस्। ख संविधानको प्रकृतिका आधारमा नेपालको संविधान कस्तो किसिमको संविधान हो। ग संविधानका प्रकारलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। यसै गृह कार्यका साथसाथै आजको कक्षा यहीँ सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।